कयौँ राजनीतिक दलहरूको संलग्नता हुनसक्छ यसमा, त्यहाँ कयौँ कुराहरू आएका छन्, फैसलामा आएका छन्, त्यो एउटा छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको भन्ने विषय त्यो भएको हो कि होइन, हो भने होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यो त्यस बापत प्राप्त गर्नुपर्ने राजस्व, त्यस बापत प्राप्त गर्ने कर रकम त्यो पायो कि पाएन, पाएको छैन भने त्यो गैर कानुनी हो कि होइन, गैर कानुनी हो भने सर्वदलीय बस्ने, सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो? त्यो बेकारको नाटक।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
कुन निष्कर्षमा पुग्नुपर्ने हो हामीलाई?
शङ्का चाहिँ अलमलाउँछ भने
एनसेलमा करछली भएको हो कि होइन भन्ने निष्कर्षमा हामी पुग्यौँ कि पुगेनौँ?
त्यो आइसक्यो, कारवाही गर्नेतिर जान्छ जाँदैन, त्यही कुरो छ।
पुग्यौँ नि। करछली भएको हो कि होइन हामीलाई थाहा छैन कि?
होइन, कर छली भनिएको छ, सरकारले भनिसक्यो, प्रश्न पारिसक्यो, शङ्कास्पद छ, अवैधानिक छ, सबै थोक
करछली भएको छैन भने किनबेच भएको होइन भनिसक्यो, छली भयो, अवैधानिक छ, करछली भयो। करछली भयो भनेपछि कर छल्दाखेरि तपाईँलाई के गरिन्छ, मलाई के गरिन्छ?
सिधै कारवाही हो नि
अनि के को लागि हो, के को समिति हो? हो, बृहत छानबिन सुरुवातदेखि आजसम्म यहाँ भएका कति जति पनि यो सुरुवात हो त्यसको एउटा बृहत छानबिनको कुरा बेग्लै कुरा हो, त्यो हुनैपर्ने हुन्छ स्टार्टदेखि।
सबै काण्डहरू।
तर यो अहिले भइसकेको छ भने अहिले कारवाही गर्नुपर्ने हुन्छ, तुरन्त कारवाही गर्नुपर्छ।
हजुर
कसलाई कारवाही गर्नुपर्ने हो? अब अर्थमन्त्रीलाई थाहा छैन भन्ने सुनेको, यो जस्तो लज्जास्पद हास्यास्पद कुरा, यो त यो जे मुलुकमा जे गरे पनि हुन्छ भन्ने जुन कुरा स्थापित गर्न खोज्नु भएको छ, यो प्रतिक्रिया दिन पनि लायक छैन अर्थमन्त्रीको अभिव्यक्ति र यो सरकारले गर्न खोजेको अलमल आयोग समिति मैले बुझेको छैन। करछली भएको हो कि होइन, लफडा भएको हो कि होइन, गलत काम भएको हो कि होइन, हो भने कारवाही, हो भने इमिडिएट छानबिन त भइरहन्छ, छानबिन त हुन्छ, फेरि कसको छ, कहाँ कहाँसम्म छ भन्ने कुरा त हो, तर यो तुरुन्तै यो कारवाहीको विषय हो होइन।
हो भनिएको छ, सरकारले भनिसक्यो, यो अवैधानिक छ, शङ्कास्पद छ भनिसक्यो। हो,
यो अब भन्न त भन्नेहरूको कमी कहिले पनि रहँदैन, हामी त्यतातिर जानुपर्ने हुँदैन। संरचनागत रूपमा त पोलिटिकल पार्टीभित्र हुने अभ्यासहरू केही अभ्यासहरू छन् नि, ती अभ्यासहरू त छँदैछन् नि। त्यो अभ्यास बैठक बस्छन् सबै दल, हामी पनि बैठक बस्यौँ भनेर बैठक बस्दा कङ्ग्रेस भयो एमाले भयो भन्यो भने त त्यसको जवाफ दिएर त साध्य हुँदैन। तपाईँको अमूल्य समय, मेरो त समय चिन्ता नगर्नुहोस्, तपाईँहरू जस्ताको अमूल्य समय त्यस्ता खर्च नगर्नुहोस्। म त्यो आरोप प्रत्यारोप योमा लाग्न चाहँदैन, तर अभ्यास त हामीले गर्नै पर्ने हुन्छ नि। सचिवालय पार्टी ठुलो भएको छ, अब बिस्तारै यसलाई हामीले सुरुवाती दिनमा जुन कल्पना गरेर सुरुवात गरेका थियौँ त्यतिमै रहँदैन भन्ने थाहा छँदैछ। त्यस कारणले विधानलाई परिमार्जन गर्नुपर्ने हुन्छ, संशोधन गर्नुपर्छ, अब बैठकमा बस्नुपर्ने हुन्छ, महाधिवेशन अगाडि सङ्क्रमणकालीन व्यवस्था हुन्छ, सङ्क्रमणकालीन व्यवस्थामा हामीले निर्णय केही गर्नुपर्ने हुन्छ। निर्णय गर्नका लागि केन्द्रीय समितिको बैठक हुन्छ, केन्द्रीय समितिले विधानमा नभएका कुराहरूका लागि के व्यवस्था गर्ने भनेर निर्णय गर्छ। त्यो निर्णयमा टेकेर त्यो विस्तार गर्ने कुराहरू, साथीहरूलाई ल्याउने कुराहरू, अन्य चाहे चाहिँ केही चिज गठन गर्नुपर्ने कुराहरू, समिति बनाउनु पर्ने कुराहरू, यस्ता कुराहरू त निर्णयबाट हुन्छ, विधान सम्मत नै हुन्छ। महाधिवेशन प्रक्रियामा जाँदैछ, महाधिवेशन प्रक्रिया भइसकेपछि, कम्प्लिट भइसकेपछि फेरि यी कुराहरू आयो भने चाहिँ अलग कुरा हो। तर अब यो प्रक्रियामा भएको एउटा ठुलो राजनीतिक दल हुने क्रममा गएको दललाई सुरुवातका दिनमा भएका व्यवस्थाहरू, सुरुवाती दिनहरूमा गरिएका कुराहरूले मात्र सम्बोधन गर्न कठिन नै हुन्छ। त्यो हरेक राजनीतिक दलको अभ्यास पनि हो, त्यसमा कुनै अर्को दलसँग तुलना गरिएको त्यसको खास चाहिँ धेरै अर्थ छैन।
पदाधिकारी छ नि हल्ला,
त्यस्तो नचाहिने कुरा पनि यस्तो कुरा सुनेर तपाईँहरू यस्तो हेर्नुहोस्, पहिला रिलको जमानामा भइदियो कति रिल खर्च हुन्थ्यो तपाईँको, डिजिटल जमानामा एकदमै प्रष्ट छ, कहीँ कतै छैन, कहीँ कतै छैन।
होइन प्रष्टता होस् भन्ने हो क्या, प्रष्ट त तपाईँले पार्ने हो नि त।
हामीले के निर्णय गऱ्यौँ भने अब हामीलाई 21 जनाभन्दा नबढाइकन हामीलाई सचिवालय चाहिन्छ र सांसदहरू स्वतः केन्द्रीय सदस्य हुने भन्ने निर्णय त हामीले गऱ्यौँ नि। त्यो निर्णय पछि हामीले किन गऱ्यौँ भने किनकि भाग जिम्मेवारी त बाँड्नु पऱ्यो। एकजना सभापतिले त मैले निर्वाचन अगाडि 4जनाले सकिन्थ्यो, निर्वाचन पछाडि हाम्रो पार्टीमा योगदानको मूल्य माग्ने बेला कसैको न मेरो भएको छ न कसैको भएको छ।
तपाईँलाई थाहा छ सोसल मिडियामा
1.5 वर्षमा के योगदान हुन्छ र? 30औँ वर्ष योगदान दिएका पार्टीहरू त केही नमागिकन भइसकेको छ। त्यस्तो केही पार्टीभित्र कहीँ कतै छैन। अब केही न केही त गर्नै पर्यो, केही न केही त लेख्नै पर्यो, बताउनै पर्यो भन्ने हिसाबले बाहेक त्यस्तो कहीँ कतै छँदै छैन, कुनै मतलब गुन्जायस नै छैन। हामीले 21 सदस्यभन्दा नबढ्ने गरीको व्यवस्था गऱ्यौँ, जसलाई हामीले निर्णय गऱ्यौँ, केन्द्रीय समिति संसदीय दलको बैठकबाट हामीले निर्णय गऱ्यौँ। अब विधानलाईमा हामीले के के सुधार गर्नुपर्ने हुन्छ त भन्ने कुराका लागि त्यसका लागि एउटा समिति पनि बनाएका छौँ, त्यसले पनि सल्लाह दिन्छ। यस पछाडि पनि चाहिन्छ हामीलाई महाधिवेशनसम्मलाई कहाँ कहाँ बाधा अड्काउँछ त्यो सबै कुराका लागि गऱ्यौँ। विधिसम्मत बैठक गरेर निर्णय गरेर हामीले गरेका छौँ र टिम त हामी 21 सदस्यभन्दा बढी नबढ्ने गरी अहिले निर्णय भएको छ। के थाहा विधान संशोधन समितिले त्यसलाई घटाउने भन्छ कि बढाउने भन्छ कि, यो त प्रक्रिया, यस्तो प्रक्रियाहरूमा हामीले अलमल लिनु हुँदैन। तर तपाईँहरूले प्रश्न राख्नुभयो जायज हो के हो भन्ने कुरा हो। कहीँ कतै त्यस्तो हुनै दिँदैन, अरू अब दलमा भएको जस्तो अभ्यास हामी हुन दिँदैनौँ, हुँदै हुँदैन त्यस्तो। तर एउटा जीवित दलमा एउटा सजीव दलभित्र कहिलेकाहीँ मन्थनहरू त भइ नै हाल्छन्, त्यसबाहेक कहीँ कतै त्यो कतै पनि छैन विवाद भन्ने कुरा अथवा कुनै त्यस्तो बाँडफाँड अथवा कुनै गैर कानुनी काम गरेको अथवा गैर वैधानिक काम गरेको भन्ने कुराको कहीँ कतै कुनै गुन्जाइस छैन। हामी बसेर हामीलाई परेका अप्ठ्याराहरूमा निर्णय गरेर त्यो निर्णयमा टेकेर हामीले विभिन्न कामहरू जिम्मेवारी बाँडेका हौँ। त्यो जिम्मेवारी बाँड्दाखेरि अब किनभने पार्टी ठुलो भएको हुनाले हिजोको जस्तो संरचनाबाट चलाउन सकिँदैन नि, त्यसको एउटा प्रयास मात्र गरेँ होइन। अब यसलाई अझ एउटा प्रस्तावनाका रूपमा त हामीले आयौँ, तर यसलाई डिटेलिङ गर्नको लागि त एउटा अझै पनि हाम्रो चाहिँ नीति विचारको बैठक आज पनि बसिरहेको छ। यो प्रक्रिया हो, निरन्तर रूपमा हामी चलिरहेका छौँ। स्पष्ट देखियो कि देखिएन भनेर तपाईँले त फेरि पढ्नु पऱ्यो।
गणतन्त्र भनिसक्यो।
त्यसो भए स्पष्ट किन नदेख्नुभएको तपाईँले?
त्यो त गणतन्त्र
त्यति स्पष्ट रूपमा हामीले भनिसकेपछि पार्टी सुरुवात हुँदा नै भएको व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने हाम्रो लक्ष्य हो। व्यवस्था शासकीय स्वरूपहरूमा प्रश्नहरू छैनन् भने होइन, गरेका छन् साथीहरूले। लोकतान्त्रिक ढङ्गले, गणतान्त्रिक ढङ्गले व्यवस्थाभित्र रहेर सबैले सबै चिज गर्न पाउनुहुन्छ।
सङ्घीयता सुधार्ने गणतन्त्र मान्ने भन्नुभयो नि।
हामीले त्यसभित्र प्रश्नहरू छन्, नभएका होइनन्, तर भएको व्यवस्थामा काम गर्न सकिन्छ।
हो।
त्यस कारणले यसैभित्र रहेर काम गर्छौँ भनेर हिजो पनि भनेका थियौँ, आज पनि त्यसैमा अडिग छौँ।